यिनीहरू यस्तो इन्जोय गर्दैछ आज, यस्तो दामी इन्जोय हो। यत्तिको इन्जोय चाहिँ भएको थिएन होला यिनीहरूको सधैँ।
नाच्यो। लु प्रीति, अलिकति नानीसँगै एउटा स्टेप हातको मात्रै। आम्मो, यो हो नि।
हेलो, हाई, नमस्ते अनि फ्याफुल्ला, welcome to back my channel है। धेरै दिनपछि आज फेरि चटक्कै आएँ। यस्तै हुन्छ, सधैँ आइबस्नु मिल्दैन कतिपय कामहरूले। अन्त जब जब भ्याउँछु आउँदै जान्छु। आज एकछिन, आज हामी सन्डे आउटिङ जाँदै थिएँ हो। म चाहिँ यसरी यसरी बनाउँछु भ्लग चाहिँ। अन्त अहिले ठ्याक्कै म मेरै रुममा छु। अब निक्लिनु एकदम रेडी भइसकेँ। अब जान्छु साथीहरूकोमा, साथीहरूलाई ल्याउँदै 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 आज हामी कहाँ जाँदैछु भन्दा चाहिँ नि, आज चाहिँ हामी जाँदैछु तपाईँको झोलुङ, दलगाउँ झोलुङ हुँदै आज चाहिँ हामी साथीहरू रमाइलो गर्छु, के के कसो कसो गर्छु सबै देखाउँदै जान्छु है। है, हेर्दै गर्नुहोस् है। म चाहिँ अहिले फिलहाल मेरो रुममा छु, निक्लिनु एकदमै रेडी। जस्ट यो चार्जमा हालेँ, भइहाल्यो। चाबी रेडी, फोन पनि रेडी हो। अन्त अब चाहिँ हामी निक्लिन्छु, हामी होइन, म निक्लिन्छु। फर्स्टमा साथी जानुपर्छ, साथीकोमा, प्रीतिकोमा, त्यहाँदेखि अमरकोमा, त्यहाँदेखि चाहिँ हामी के के खाजा खाँदै, के के गर्दै गर्दै, दिल्लगी गर्दै निक्लिन्छु है। हस् त, तपाईँहरूलाई के के गर्छु सबै देखाउँदै जान्छु है। हस्। ल है, म चाहिँ घरबाट निक्लिसकेँ है। मेरो मित्रगणहरू सबैजनालाई फेरि पनि म जोडेँ। यो चाहिँ म अहिले बर्धमान रोडमा छु। म जाँदैछु प्रीतिको घरमा। प्रीति नाना हुनु चाहिँ सँगै पढेको साथी नै हो हामी सबैजना। म चाहिँ दिल्लगी गर्दै नाना नाना भन्दै जिस्काउँछु कि। अन्त म अहिले टक्कै पुगेँ यो कवाखालीको यो मोडमा। यसलाई कवाखाली भन्छ होइन कि के भन्छ हौ, म त त्यस्तो थाहा छैन है, नाम चाहिँ थाहा छैन, जग्गा चाहिँ सब चिन्छु फेरि, त्यस्तो खालको मान्छे म चाहिँ। को बाजे पनि रहेछ यहाँ। अहिले ठ्याक्कै कति बज्यो भन्दाखेरि चाहिँ 7:23 भयो बिहानको। एकदमै दामी। आज पानी चाहिँ परेको चाहिँ छैन, अहिले अन्धारो चाहिँ छ। पानी पऱ्यो भने चाहिँ चौपटै हुन्छ, चौपट। वा, क्या दामी घुमेको छ है यहाँ, हेर्नुहोस् त। गाडीहरू स्पिड पनि आउँछ, उँभोको गाडीहरू एनजेपीबाट आउँछ। उता पछाडि अघि स्ट्रेट छोडेको छ बाटो चाहिँ आसाम जाने बाटो, गुवाहाटी आसाम है। अन्त यो चाहिँ लागे मेडिकलपट्टि, नर्थ बेङ्गल मेडिकल। अब म तपाईँहरूलाई यहाँ के देखाउँछु भन्दाखेरि चाहिँ दुईटा खोलाको सङ्गमलाई दोभान भन्छ नि, जुन दोभान, यो चाहिँ दोभान हो है, महानन्दा र बालासनको। उताको चाहिँ बालासन हो, यताको चाहिँ महानन्दा हो है। हेर्नुहोस् ल, गाडी कुदाउँदै यस्तो देखाउनु त मिल्दैन हो, र पनि यो चाहिँ दोभानमा छु। दोभान यहाँदेखि उँधो चाहिँ फेरि बालासन भनेर चिन्दैन, सबै महानन्दै भनेर चिनिन्छ। एनजेपीबाट जाँदाखेरि हामी कलकत्तामा पुग्ने ट्रेनको त्यो पटरी चाहिँ उतै तल देख्दै गरेको हो, देख्दैछ कि देखेको छैन थाहा भएन सायदै। अब म बढ्दैछु, हेर्दै गर्नुहोस् है। ठ्याक्कैसँगले दिशान नर्सिङ होम आइपुग्यो है। यो कवाखालीको बाटो भन्छ, बोर्ड देख्नुहुँदैछ होला, दिशान नर्सिङ होम, बिमारीहरूलाई स्वास्थ्य बनाउने जग्गा है। बिमारी त नहोस्, सबैजनालाई स्वस्थै रहोस् भन्छु, तर पनि अब भने जस्तो हुँदैन है। फेरि अलिकति अगाडि बढ्दै यो चाहिँ आइपुग्यो नर्थ बेङ्गल मेडिकल कलेज सिलगढीको। यहाँनिर नर्थ बेङ्गल मेडिकल कलेजको गेटमा यो टोटो पस्दै गरेको चाहिँ हामी चाहिँ यता बाइपास भएर जानुपर्छ। यो चाहिँ देख्नुहुँदैछ नि, NBMC and H Medical College and Health Department होला हो, केही छ। यो बाटो चाहिँ फेरि नाइट बसहरू पुरा आउँछ, स्वाट स्वाट आउँछ, किनकि उता बालासनको बाटोमा त्यो ब्रिजमा छिर्नु दिँदैन नि त। अन्त अघि देखाएको, मैले देखाएको चाहिँ नर्थ बेङ्गल कलेजको चाहिँ 2 नम्बर गेट हो। 1 नम्बर गेट चाहिँ यो हो। पहिला चाहिँ जुन चाहिँ शिव मन्दिरको त्यहाँनिर मेडिकल मोड भनेर भन्छ नि है, पुरानो मान्छेहरूलाई थाहा छ, अहिलेको नयाँहरूलाई त सायदै थाहा छैन होला। किन किनभने आजकल मेडिकल त्यताबाट भन्दा यताबाट बेसी आउँछ। अहिले म आएकोपट्टिबाटै र चाहिँ है। म चाहिँ एकदम ढिलो भयो भन्दैछ साथीहरूले हो। फटाफट गाडी पनि कुदाउँदै यसो अलिकति अपडेट पनि गर्दै है हिँड्दैछु। यो चाहिँ 1 नम्बर गेट हो। यहाँबाट चाहिँ भित्र चाहिँ 1 नम्बर गेट चाहिँ यता हो मेडिकल कलेजको। अब अलिकति अगाडि चाहिँ मेरो साथीको घर छ, पहिला पुगिहालौँ है। रिसाइसक्यो पुरै, कल गरेको गरेको छ। कल चाहिँ होइन, वाट्सएपमा चाहिँ यति बिना मेसेज गर्दैछ, किन ढिलो, मलाई छिटो लगाएर भन्दैछ हो। अब कामले गर्दा ढिलो भइहाल्यो। मैले 7 बजीको टाइम दिएको थिएँ, 7:28 भइसक्यो, आधी घन्टै लेट भइसक्यो। केही छैन, साथीभाइ हो, मिलिहाल्छ। यहाँ चाहिँ फर्स्टमा चाहिँ नाना उठाउने प्रीतिलाई, प्रीति नाना। अन्त त्यहाँदेखि चाहिँ सधैँको मेरो हाँसिलो अनुहार भएको साथी, सधैँ हँसाउने रौसे साथी अमरलाई लिन जान्छु। त्यहाँदेखि चाहिँ हामी निस्किन्छौँ है। फाइनली फाँसीदेवा मोड पनि पुगेँ। अब राइट साइड गयो भने हामी बागडोग्रा जान्छ, लेफ्ट साइड गयो भने फाँसीदेवा पुग्छ। तपाईँहरूलाई थाहै छ होला सायदै है। मेरो साथी चाहिँ यहीँ छ घर प्रीतिको चाहिँ। लु, नानी बाहिर खेल्दै रहेछ, भन्दै थियो खेल्दैछ बाहिर पर्खिरहेछ भनेर हो। रिसले चाहिँ बम होला बम। ओ नानी, गुड मर्निङ भाइ, गुड मर्निङ। ल फाइनली आइपुगेँ, अब एकछिनमा भेट्छु है। पराईको नयाँ स्यान्डल छ अरे हो, मेरो जस्तै साथीको नानी। हेलो भन्दा न, हेलो भन्दा। ल के भयो? फाइनली यो राई बाजेलाई भेटेँ मैले, यहाँ लुकेको हेर न, तर यता भाउजूलाई देखेपछि चिनिहाल्छ नि। हामी अब निक्ल्यो हो काठमाडौँ। ओ ओम, हाम्रो भाइ ओम। परै त पुरा कालो चस्मा। अहिले हामीलाई फोटो खिच्न दिन्छ होला नि। खिचे खिचे। अब अगाडि के के हुँदै जान्छ, कसो कसो हुँदै जान्छ देखाउँदै जान्छु तपाईँहरूलाई। बा मेरो सब्सक्राइबर बढ्छ कि?
हाम्रो एकदम प्रिय मित्र
हजुर।
तपाईँ घुमाउने होइन त, तपाईँले भन्नु न।
भ्लगर।
ला म घुमाउने कहाँ हो, तिम्रो पापाले लगेको मलाई त आज।
कोही कोही बेला त तपाईँले लान्छ होइन अन्त त्यही।
तिमीले पापाकै सिन दिन थालेको मलाई।
देख्यो होइन,
अब्बै ठिकै छ ठिकै छ।
कोही कोही बेला घुमाउनु लान्छ नि बाबा।
ल अब हामी निक्ले,
तिनीहरू गेन्दो
बागपुल क्रस गर्न थाल्यो हामीले।
यसमा चाहिँ यो गानामा चाहिँ फेरि मेरै बुढीको नाम छ नि त।
टिस्टा बाई टिस्टा, ए टिस्टा बाई।
ल बागपुल बागपुल बागपुल।
हेर्नु टिस्टा।
आज टिस्टा खोला चाहिँ हेब्बी बढेको रहेछ। तपाईँहरूलाई एकैछिन यो बाघ देख्यौ नि अमर, मैले भन्छु कहानी ल।
तिमीले बनाएको के हो?
ल
लु खोल्सामा पानी हेर्नुहोस् त, धारा।
सानो खोलेछ।
आज त यस्तै मात्रै देख्नु पाउँछ होला हामीले। यता पुरा पानी आउँदै रहेछ हो,
सुत बुढी सुत, ब्ल्याङ्केट दिउँ
यस्तो छ।
ज्याकेट पनि बोकेर आयो क्या हो।
मङ्की
ओम भाइको साथी।
मङ्की मङ्की कन्याउँदैछ, चिल्लाएछ पुरा।
सुक्यो एक दुईवटा।
नि त।
यहाँ त मङ्कीको त आज त बजार रहेछ, बजार।
दुईटा, दुईटाको बच्चा, दुईटा बच्चा,
दुइटा होइन हौ, बेसी छ हौ।
दुईटाको बच्चा, बच्चा।
ए बच्चा, आमामाम लु मङ्की त आमामाम लच्छे पुरै रहेछ, बाख्राहरू पालेको जति छ त मङ्की त पुरै छ पुरै।
बच्चा म खेल्छु म। साइड हुन्छ।
मन दुखाउँछु
यहाँनिर चाहिँ टिस्टा बढेको हेर्नुहोस् त आज।
टिस्टा खोला, टिस्टा टिस्टा।
उत्रेरै खिच न त है।
ल यो मान्छेले केरा ल्याएको रहेछ, अब बाँदरहरूले केरा खान थाल्यो। अब हामी लच्छा पराठा मिनामोड खाजा आयो हाम्रो, खाजा खाजा है। तपाईँहरूले मिनामोडमा खानुभएको छै छैन? हामी चाहिँ आइपुग्यो मिनामोडमा हो, खाजा खान्छ अन्त अगाडि बढ्छ। यसै यस्तो चाहिँ पानी पर्नु पर्नु आँटेको छ, पानी चाहिँ बर्सिन्छ जस्तो छ।
पानी पर्नु आँट्यो।
यो त यहाँ चाहिँ अब लच्छा पराठा बनिँदैछ हो। आज हामीले मिनामोडमा लच्छा पराठा खाजा पनि खायो। अब यहाँ भाइले बनाउनु हुँदैछ। ल
एक्सपिरियन्स है, ट्याक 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 रेडी हो क्या।
वा दामी लच्छा पराठा चाहिँ यसरी गर्नुपर्छ। अझै भाइले भन्दा उहाँले झन् दामी बनाउनुहुन्छ, उहाँ धेरै एक्सपिरियन्स छ, किनभने मैले बहुत सानोदेखि देखेको नि त।
पराठाको तवा हेर्नुहोस्, हेभी बाक्लो छ। ऊ मन दुखाउँदैछ मलाई चाहिँ देखाइदिएन भनेर हो उसले। म अघि बुझेँ नि, लु भाइ पनि छ, सबैजना हुनुहुन्छ यहाँ। यहाँ एकजना ठुलो मान्छे आउनु भएको छ, भिआइपी, सोधी खोजी यहाँ कतिको चाहिँ राम्रो छ, सरसफाइ छ छैन भनेर हेर्दैछ।
सोधी खोजी गर्नुको लागि मिठो पाउँदो रहेछ एकदम फुल हाइजेनिक।
तर अब सफाइ छैन भने पनि भन्नु केही भन्दैन, सफा छ भने पनि भन्नु केही भन्दैन।
यहाँ चाहिँ सबभन्दा राम्रो चिज चाहिँ गुन्द्रुक मिठो रहेछ।
यो मान्छे त्यस्तो हो। यहाँ मुसु मुसु हाँस्दै खानु हुँदैछ खाजा हो। यहाँ हाम्रो चाहिँ नानीहरूलाई एकदम ठेली ठेली ठोसी ठोसी खुवाउँदैछ।
यिनीहरूले मासु पाउनुपर्छ होला है।
यस्तो चाहिँ लच्छा पराठाको। तपाईँहरू पनि यो मिनामोडको बाटो आउनुभयो भने चाहिँ यहाँनिर पसेर लच्छा पराठा खान सक्नुहुन्छ।
1-2 घन्टा चाहिँ पास ए उठिहाल्छ।
यस्तो चाहिँ। अब हामी पुग्यो, चाल्सा पार गर्यो हजुरहरूको समक्षमा। चाल्सादेखि अगाडि जाँदैछौँ। वेदर एकदम दामी छ, बिचमा अलिकति पानीले भेट्यो ओत्लाबाडीको त्यहाँतिर मालबजारतिर, यता फेरि पानी छैन।
माथि चाहिँ घर हेर्छु कि होइन, अन्त अब ऊ देख्छ।
हामी यहाँबाट टक्कै खुनिया मोड पुगेर उकालो लागेपछि चाहिँ हामी टक्कै झोलुङको बाटो पक्रिन्छ होइन।
ऊ घोप्टो भएर खेल्छ नि त अन्त बेसी।
त्यहाँबाट तपाईँहरूलाई माथि पहाडको आज नजाराहरू देखाउँदै देखाउँदै जान्छु है। अब हामी खुनिया मोड पुग्यो हो। अब यहाँबाट सिधै गयो भने चाहिँ उता जान्छ वीरपाडापट्टि। अब हामी चाहिँ उँभो जान्छ। माइलस्टोन पनि देखियो अलिपुरद्वारको 105। झोलुङ चाहिँ यहाँबाट 24 रहेछ लाग्यो है।
आज हामी खुनिया मोडपट्टि आइपुगे है।
एकछिन है मेरो अब फोटो खिचेर सक्यो।
खुनिया।
एकदम दामी जङ्गलहरू चाहिँ एकदमै मनपर्छ है। चरा कराइराखेको छ हो, बसिरहेको खिच्छ अरे हौ फेरि महारानीले। एकैछिन है फोटो खिचिदिइहाल्छु है। अब जाँदैछौँ हामी, एकदम डान्स चल्दैछ पछाडि हो। यो गाडीको बक्स भएन, अब अर्कै बक्स बज्छ यहाँ, न न न हुन्छ। अब मैले त्यो बजेको देखाउन सक्दिनँ किन कपिराइट आइहाल्छ हो। आम्बो बजेको सुन्नुभयो है, हेर्नुहोस् त। आम्बो सानो बजाएर अब धेरै पनि देखाउन सक्दिनँ किनकि कपिराइट आउँछ है।
कम्ती कम्ती यतिको त बज्नु पऱ्यो त हौ। खोलामा पुग्दा त इ गर्नु यहाँबाट सुन्दै सुन्दै गएर त खोलामा त बज्दैन त।
कुन चाहिँ आम्मामा गाडीको बक्सले भएन अरे हो, अन्त अमरको बक्स बजाउँदैछ।
रङ्गवती
के गाना हो यो त? हट्टेरिका
नाच्यो।
हट्टेरिका के गाना हो यो? यो हामी गैरीबासदेखि माथि पस्यो हो। वेदर यति दामी, चिसो पानी पर्दैछ तर हुस चाहिँ ड्याम्मै उयो लागेको छ फगी हो। मजाले जाँदैछु।
ओ यहीँबाट होइन प्रीति? कि होइन, अलिक अगाडि, अलिकति अगाडि
होइन होइन, यहाँबाट है।
यस्तो हो,
यस्तै झर्ने बाटो छ नि त होइन, ओह्रालो झर्ने
बाटो चाहिँ चिन्दैन हामीले, बाटो नचिनेपछि के ऊ रङ्गो फाटक यही त होइन?
दाहिनेपट्टि उयो काठको घरबाट ओह्रालो।
ए यो काठको घरबाट ओह्रालो रहेछ। हाम्रो साथीको घर चाहिँ
यही हो,
कता?
यहाँबाट सिधा अगाडि होइन? ए होइन होइन,
यस्तो थियो
अगाडि
अलिकति हिँड, यस्तै बाटो छ, यस्तै सेम।
उहाँ अगाडि चाहिँ ओह्रालो जाने बाटो त।
तर दाइ होइन, म त अन्त कति वर्ष भयो त, एकपल्ट मात्रै आएको।
यहाँनिर हेर्नुहोस् क्या दामी। ऊ यो बाटो,
यो बाटो, यो चाहिँ हो।
यहाँबाट ओह्रालो रहेछ,
ए राउदे रे, चल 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 हुजुमे।
यस्तो ओह्रालो रहेछ। वा हो कि दामी रहेछ हौ।
हँ?
त जान्थ्यो। हो।
यो बाटो रहेछ, बाटो सानो रहेछ, ओह्रालो रहेछ हो, बाटोमा बाइक रहेछ।
त्यति यही हो।
यो ढुङ्गाको छेउमा राखेको होइन गाडी?
यिनीहरू खै कता?
अब यहीँ राख्नुहोस्, उता जानु।
कता उता जानु के त जानु?
यतै हो, यता रोक न, उतापट्टि जानुपर्छ।
यस, हामी फाइनली पुग्यो दलगाउँ हो, साथीकोमा, बोजूको घरमा।
बोजू घरमा आइपुग्यो भन।
बोजूको घरमा आइपुग्यो। बोजूकोमा आइपुग्यो। हेलो, नमस्ते। हेलो, ल हामी सबैजना आइपुग्यो। कहाँ राख्नु गाडी?
टेपुलो टेपुलो।
गाडी कहाँ राख्नु?
यही राख न, सेवाले हजुर।
आँगनमा लान्छु नि हौ, जाँदैन? हेलो, आइपुग्यो हामी। एकदम भेटघाट हुन थाल्यो। यहाँ मैले त आनीलाई भेटेँ, ढोकेँ हो। अब यता हाम्रो अमर साथी हो, यता भाउजू,
यता बुहारी।
लु यता हो। आइपुगेँ हामी फाइनली, आइपुग्यो होइन? एकदम आइपुग्यो, एकदम जोडले बजाउँदै आयो हो, सबजना रमाइलो हुँदैछ।
पारो, मेरो पारो आइपुग्यो। पारो ठिकै छौ?
बस्नु भाउजू,
पारो हो। अगाडि गुलाई यता।
यहाँ हेर, यहाँ हेर, यहाँ हेर त्रिसला, त्रिसला यहाँ हेर, त्रिसला।
आलो त गरी गुलाई, गुला गरी गरेन।
के अरे, के अरे?
आलो त गरी गु छ यहाँ छ।
अम्बो, गुजे भाउजू हो, तिमीले गुजे भाउजूलाई देखाएको?
कहाँ? आ गु ल फोनमा हामी बात मार्छु गर्दिनँ। आ चाहिँ म हो, गु चाहिँ को हो?
के पकाउँदैछौ आज? फिस, फिस हो कि चिकन हो?
पाक्दैछ यहाँनिर।
लोकल, लोकल जानु पर्यो, लोकल सुप, लोकल सुप बनिँदैछ अरे हौ।
भुल्लाउँदैछ कि त्यसको हेर्नु त।
अब यता यो चाहिँ आगोमा रहेछ नि त।
पारो
यो अब गयो हामी। किचन दामी रहेछ। लु लोकल सुप रहेछ आज चाहिँ हाम्रो एकदम स्पेसल सुप अरे नि त अर्पणाको थ्रुबाट। ए पानी आइबस्दो रहेछ त है। कसको? ए मागेको। मुन्टा रहेछ, मुन्टा। केरा रहेछ पराईहरूकोमा। दामी रहेछ त हौ, दामी रहेछ त घर त पराईहरूको। लासेम, अब लासेम, लासेम देखाउँछु। हजुर हजुर, के भिडियो उयो म गर्दैछु भ्लगको। हामी यहाँ लासेम रहेछ, लासेममा पसेर ढोक्छु हो। अन्त ओहो वाउ, बत्ती बत्ती बालो। ल लासेममा पनि आइपुगेँ है, मजाको रहेछ लासेम चाहिँ। आइपुगेको मात्रै पानी चाहिँ मुसलधारे छ हो। अब साह्रै घुमाइ हुन्छ जस्तो चाहिँ लागिरहेको छैन। यहाँ बसेर चाहिँ पानीको रमझम हेर्दै यताउता हेर्दै हो। दाउरा थुपारेको रहेछ बिचरा साथीले हो। पानी पानी पुरै पानी। कसैको चाहिँ यहाँ पार्सल आएर बिजोग भइसक्यो हो।
ए हुन्छ हुन्छ
पार्सल आयो बाहिर हो। यस्तै छ है। अब खाना खानुपर्छ, पानी आयो।
हुन्छ। यहाँ आउँदैछ खाना खुवाउनुको लागि। नानी यहाँ बेचेन भएर हेर्दैछ। यहाँनिर बेचेन भएर नानीले हेर्दैछ। ऊ पिरतीको पिरतीको मिठो छ।
दार्जिलिङमा छ, यहाँ छैन।
दामी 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 दामी। ऊ आउँदैछ हाम्रो वैशाली घरको मालिक आइपुग्यो। पिरतीको गानै लागिरहेछ हेर नि त्यहाँ। दामी दामी दामी। के हो यो, के होला?
टमाटरको अचार।
अब चाहिँ रिग्रेट भयो होला। Regret regret. Deep fry chicken.
नानीले इन्जोय गरेको हेर्नुहोस् न। पानी छाता घुमाएको घुमाएकै छ। घुमाउ त, घुमाउ घुमाउ त। आ उयो छाता पनि घुमाउ, दुईटा छाता घुमाउ घुमाउ घुमाउ। सक्दैन। हाम्रो खाना सुरु भयो।
यहाँ चाहिँ रहेछ
खाए सुरु गरे सबैजना।
मसरुम, खाऊ खाऊ। यहाँ लोकल चिकनको सुप,
सुतिहाल्छ।
काटिदिउँ अन्त भाइ।
काँक्रा डल्ले पनि साथमा, काँक्रा पुगेन भने यहाँ पनि छ हो।
अब खाना दियो ल, खाना आइरहेछ अब।
मिठो अमर,
बब्बल
आम्मामा यति भने सकिगयो नि।
लु सुरु गरेँ ल, सबैजना सबैजना सुरु गरेँ ल।
ओके भाउजू, हेलो प्रीति।
ओइ
ल अब चाहिँ खाना खान आँट्यो है हामी।
ओइ
यिनीहरू यस्तो इन्जोय गर्दैछ आज, यस्तो दामी इन्जोय हो। यत्तिको इन्जोय चाहिँ भएको थिएन होला यिनीहरूको सधैँ, यत्तिको इन्जोय चाहिँ भएको थिएन होला हौ यो नानीहरूको।
बाजु भन्दैछ हौ।
को हो को हो? आ आ डान्स डान्स, आ आ आ आ आ आ। हेलो,
हेलो, मैले पनि त्यति इन्जोय चाहिँ गरेको थिइनँ नानीहरूले।
यस ओके। आज चाहिँ नानीहरूको चाहिँ ओभरै इन्जोय भयो। हामी निक्लिँदैछ, पानी उग्रियो, झोलुङ जान्छ। यहाँ सब्जीहरू पायो हो, दुई बोतल मह पायो, अन्त काँक्राहरू छ। अब हामी जाँदैछु। यो त दबाई पो रहेछ त के? हाँ अँ, यो त दबाई पो रहेछ त हौ, गाँजा दबाई। लुखा गाडी गाडी भएछ। यो गाडीको चाबी कहाँ छ? तिम्रो गाडीको चाबी कहाँ छ? ल अब निक्लिन्छु। ए अब गैरीबास काट्यो, झोलुङतर्फ लाग्यो। पछाडि पुरा बिहारी गाना लाग्दैछ। यता अगाडिको नजारा हेर्नुहोस्, पारी भुटान हो, मुनिको जलढाका खोला हो है। एकदम अहिले एकछिनमा गर्छु। अहिले यहाँ एकदमै माहौल गरम भयो, सबजना नाच्नु थाल्यो। अन्त अब अहिले एकछिनमा देखाउँछु है। हामी चाहिँ अहिले खोला आइपुग्यो। यो चाहिँ जलढाका खोला। यिनीहरू खेल्ने भनेर चाहिँ यहाँ छेउमा खेलाउँदैछ हो। अन्त हामी यता लस्करै आउँदैछ हो, यिनीहरू लस्करै आउँदैछ हो। हामी चाहिँ अब खोलामा इन्जोय गर्दैछ। हामी हो खोला निकै ठुलो छ, खोलामा त जानु सक्दैन।
के भयो?
अन्त लगाएर खेल्ने रे, घोच्यो रे, घोच्यो रे,
मानेन।
घोच्यो रे हौ है। इन्जोय गर्दैछ, मजा आउँदैछ। ले है फोटो खिचिसक्यो फाइनली। अब हामी तल कता जाँदैछौँ यसरी। यो भाउजू
केमा जानु? हेलो, केमा जानुहुन्छ? गाडीमै?
होइन, ट्रेन गाडीमा हो।
होइन, हिँड्दैन त्यस्तो भन्ने
नरिसाउनु न, नरिसाउनु न हौ। यस्तो चाहिँ अहिले घरि चाहिँ फेरि पनि खोलामा, खोला पुरै बढेको छ अहिले घरि। तर मैले यहाँ किन गरेँ भन्दाखेरि चाहिँ गाईहरू हेर्नुहोस्, उतापट्टि पनि खोला बढ्यो, यतापट्टि पनि खोला बढ्यो, बिचमा बिचरा गाईहरू फस्यो, फस्यो, गाई फस्यो झोलुङमा, खोलाको बिचमा गाई फस्यो। अब यो खोला सुकेर मात्रै गाई निक्लिनु पाउँछ बिचराहरू हो। एकदम हल्ला गर्दैछ यहाँ, नटी गर्लहरू हल्ला गर्दैछ यहाँ पुरा। ए खतरा फोटो सेसन चल्दै रहेछ नि त हौ। ल
You
happy birthday to you,
happy birthday belated
Happy
Arpana and Preeti.
bless you, may God bless you.
मेरो photo खिचाएर के भयो? Bless you. Happy birthday to
भयो
You.
नाच्यो। लु प्रीति, अलिकति नानीसँगै एउटा स्टेप हातको मात्रै। आम्मो, यो हो नि। दामी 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 दामी। अँ
अब चाहिँ हामी ओद्लाबाडीमा एकपल्ट डिनर गरौँ भनेर सबैजना बसिराखेको छ हो।
नाच्दा नाच्दा।
कति बेला काटियो बाटो थाहा पनि भएन। ओभर मजा आयो, तर अहिले अलिकति लेट भयो, 8:15 भइसक्यो ओद्लाबाडीमा। केही छैन, अब 1 घन्टामा त हामी सिलगढी पुगिहाल्छ। अब यहाँ टक्कै अलिकति नानीहरूलाई भोक लाग्यो अरे, नानीहरूसँग के के खाएर चाहिँ निक्लिन्छ। आजको हाम्रो डिनर हजुरहरूलाई देखाउन चाहे। यो चाहिँ के तड्का अरे? अन्डा तड्का। यो मान्छे चाहिँ अन्डा तड्का भनेपछि चाहिँ नि पागल हुन्छ। अन्त नान, अन्त यो पिक्कल अचार, अमिलो, चिसो पानी। ल, हेलो बेटा। ल, अब हामी खाएर सिलगढी गएर भेट्छु है गाइज। सिलगढी दार्जिलिङ मोड आइपुगेको थिएँ। आज मोहरमको जामै रहेछ हो, तपाईँहरूलाई पनि देखाइदिउँ। ल, यस्तो अवस्था रहेछ, जाम हेर्नुहोस् त अगाडि, लु केटाहरू नाचेको हेर्नुहोस् त। बिचराहरूको चाडै हो, अब के भन्नु, हाम्रो त चाड होइन नि, यस्तो दग्दी भयो है। एकदम जाँदैछ, पुरै रोक्यो नि हौ। अहिले भने चाहिँ म टक्कै हाम्रो घर पस्ने फाप्रीको ब्रिजमा आइपुगेँ। आजको यात्रा दामी भयो है, अनि थाकियो पनि, गल्यो पनि। साथीहरूकोमा सबैजनै गल्यो, सबैजना हामी छुट्टिएर चाहिँ अब म एक्लै चाहिँ घर आइपुग्नु लागेँ। अनि आज जोड्नुहुने सबैजनालाई धन्यवाद। तपाईँहरूको सपोर्ट दिनुहोस् है, अनि तपाईँहरूले अरूलाई पनि यसो भनेर सब्सक्राइब गराइदिनुहोस्। त्यसपछि भिडियो मन पर्यो भने लाइक र